दोहोरी साँझमा काम गरेर पैसा जम्मा गर्दै गीत रेकर्ड गर्नु पर्ला गर्नु पर्ला भनेको फेरि बहिनी के
हजुर।
त्यसको खै के भएको, अलिकति भारी बोक्यो भने अलिकति दौड्यो भनेपछि त्यसको ब्लड बग्ने के किन त्यस्तो त्यस्तो समस्या भइरहेछ। दिदी यस्तो भयो भनेर फोन गरेर रोइहाल्छ, फेरि त्यसलाई पैसा पठाउनु पर्छ, फेरि औषधि खाँदा खाँदा निको हुन्छ, फेरि त्यस्तै भइहाल्छ। थियो जीवन उचाइमा लान मन, धन कमाउन परदेशमा जान मन, कालो बादल निलो आकाशमा।
अनि पढ्ने चाहिँ कतिको इच्छा छ त? नरुनु बहिनी, नरुनु। बुवा मम्मीलाई धेरै सम्झिनु भयो।
हजुर, खै के गर्ने, आमाले विदेश नजा बरु बिहे गर भन्नुहुन्छ, के गर्ने। मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी, सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, सम्झनाले चोली रुझायो, साइला नबजाऊ बाँसुरी।
नमस्कार अनि हार्दिक स्वागत छ इन्द्रेणी समाजमा। म खिमा रोका मगर उपस्थित भइसकेकी छु भने आज मेरो साथमा हुनुहुन्छ नवप्रतिभा गायिका बहिनी हुनुहुन्छ। उहाँहरूले गाउनुभएको दोहोरी हजुरहरूले धेरै माया गरिदिनु भएको छ पछिल्लो समयमा। पूजा पुन मगर हुनुहुन्छ, उहाँलाई इन्द्रेणी समाजमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई इन्द्रेणी समाजमा।
धन्यवाद।
के छ हालखबर, सन्चै हुनुहुन्छ?
सन्चै भनौँ अहिले चाहिँ।
रातो कुर्ता लाएर सल लगाएर चिटिक्क परेर आउनु भएको छ।
हजुर,
किन लजाइरहनु भएको छ? बोल्न लजाउनुहुन्छ हो?
छैन लजाएको त।
कति भयो काठमाडौँ आउनुभएको?
काठमाडौँ आएको चाहिँ म 75 सालमा हो।
ए, 75 सालमा नै आउनुभएको थियो?
75 सालमा एउटा गीत रेकर्ड गर्न आएको थिएँ। सल्यान एफएमको एउटा कार्यक्रम थियो, गीत प्रथम हुनेलाई रेकर्ड गरिदिने व्यवस्था थियो, त्यसैले त्यतिखेर आएर रेकर्ड गरेको थिएँ अनि गाउँ फर्केको थिएँ।
हजुर,
त्यसपछि आएको अहिले धेरै भएको छैन।
धेरै भएको छैन। कति जति भयो?
हजुर, लगभग 7-8 महिना भयो होला।
7-8 महिना भयो। यो 7-8 महिनाको समयमा धेरै दर्शकहरूले चिनिसक्नु भएको छ हजुरलाई।
हजुर हजुर, माया गरिदिनु भएको छ, खुसी लाग्यो।
इन्द्रेणीमा आएर जब दोहोरी गाउनुभयो, दोहोरी निकै मिठो गाउनुहुन्छ, सल्लाह सुझाव के दिनुभएको छ दर्शक श्रोताहरूले हजुरको लागि?
अझै अगाडि बढ्नु, अझै राम्रो गाउनु, यस्तै यस्तै कति मिठो मिठो कमेन्ट गर्नुभएको छ, कति खुसी लागेको छ।
हो है, त्यो हजुरले आफूले गाउनुभएको दोहोरीमा गएर कमेन्ट हेर्नुहुन्छ कि हजुरलाई आफै पर्सनल रूपमा आउँछ त्यो कमेन्टहरू चाहिँ?
हजुर, दोहोरीमा गएर हेरेको
हो, पर्सनल रूपमा आउँछ कि नै त कसैले?
आएको छैन त्यस्तो चाहिँ।
त्यस्तो चाहिँ आएको छैन?
हजुर, कतिपय साथीहरू, फेसबुकका साथीहरू राम्ररी बोल्नु भएको हुन्छ, कति राम्रो मिठो गाएको सिस्टर, अझै अगाडि बढ्नु, यस्ता सुझावहरू पनि आएका हुन्छन् फेसबुकमा।
हो, अनि कस्तो लाग्छ त्यो आउँदा चाहिँ? खुसी लाग्छ आफूलाई?
साह्रै खुसी लाग्छ।
ए, अनि घर परिवारमा को को हुनुहुन्छ त?
आमा बुवा अनि भाइहरू हुनुहुन्छ, दिदी बहिनीहरूको बिहे भयो।
हजुरले त पछाडि के पनि राख्नु भएको छ भनेपछि पूजा पुन मगर साइली पनि राख्नु भएको छ।
म साइली छोरी हो, त्यसैले मैले साइली राखेको।
ए, साइली छोरी हुनुहुन्छ, त्यही भएर साइली राख्नुभयो।
हजुर,
ए, अनि घर परिवारको हजुरप्रति अब म गायिका बन्न जान्छु भनेर जब काठमाडौँ आउनुभयो, अनि के छ त, ल हुन्छ गायिका बन्न जाऊ छोरी भन्नुभयो कि उहाँहरूले रोकथाम गर्दा गर्दै आउनुभयो कि के छ?
म जबरजस्ती आएको हो।
हो र?
हजुर, पढाउन सक्नु भएन आमा बुवाले, त्यसैले उतै।
कतिमा पढ्दै हुनुहुन्थ्यो र?
मैले प्लस टूसम्म गएको थिएँ अनि पछि सकेको छैन, अनि यतै पढौँला भनेर यतै आएको हो।
प्लस टू सकाउनु भयो कि किन त? ए, अनि अहिले पढ्दै पनि हुनुहुन्छ?
अहिले पढेको छैन।
ए, भनेपछि अनि किन त घरको आर्थिक अवस्था कमजोर थियो र हजुरलाई पढाउन मान्नु भएन कि, या हजुरले पढ्छु भन्दा भन्दै पनि पढाउँदिनँ भन्नुभयो कि किन त घरमा?
सानैदेखि घरको सबै काम सकाएर स्कुल जानु पर्थ्यो।
हजुर।
अनि प्राथमिक तहका सबै कक्षाहरूमा त प्रथम आएको, सानोमा पढाइ राम्रो पनि थियो।
हजुर।
अनि त्यसपछि ठुल दिदी चाहिँ सानै थिए अरे, त्यतिखेर बिहे भएको अरे, मैले केही पनि थाहा पाउँदिनँ। अनि दिदीको बिहे भइसकेपछि 8 कक्षामा पढ्दा पढ्दै माइली दिदीको पनि बिहे भयो।
हजुर।
दिदीको देउरको भागेर बिहे गरी। अनि त्यसपछि फेरि आमाको पनि खुट्टा भाँचियो के भिरबाट लडेर, अनि सुन्निएको थियो।
ए।
अनि गाउँकै उपचार गरेर निको भएन रहेछ, हड्डी जमेन रहेछ, सुन्निएको थियो। भित्र बाहिर आमालाई गराउनु पर्थ्यो, एक्लै घरमा काम गर्नु पर्यो। अनि महिनामा लगभग 7-8 दिन मात्रै स्कुल गएको हुन्थेँ म। अनि पढाइ पनि बिग्रिँदै बिग्रिँदै गयो। अनि त्यसपछि फेरि झन् फेरि दिदीको घरमा पनि त्यस्तै, ठुलो दिदीको घरमा पनि दुःख थियो। घरमा यताउति काम पर्दा छोरी साइलीलाई पठाइदिनु आमै भनेर दिदीको फोन आइहाल्ने। अनि यताउति मेलाहरूमा पसल लानुहुन्थ्यो, त्यतिखेर पनि बोलाउनुहुन्थ्यो, दुःख पर्दा जहिले बोलाउनुहुन्थ्यो। अनि आमाले फेरि फकाई फकाई 10-20 रुपियाँ दिएर जा काम गरिदे भनेर आमाले पठाउनुहुन्थ्यो।
दिदीकोमा?
हजुर, नगयो भने पिटेर पनि पठाउने के। अनि त्यस्तो दुःख थियो। अनि पढ्न पनि पढाइ पनि बिग्रिँदै बिग्रिँदै गयो। अनि जसोतसो अनि प्लस टूसम्म गएँ। पछि फेरि पढाउन सक्नु भएन के बुवा आमाले। अनि बुवा आमाले केही गर्नुहुन्न।
बुवा मम्मीले के गर्नुहुन्छ?
आमा चाहिँ धेरै पछि नेपालगञ्ज गएर खुट्टोको लागि अपरेसन गरेको, यहाँ स्टिल राखेको छ। अब आमाले भित्र बाहिर गर्न सक्नुहुन्छ अहिले चाहिँ।
हजुर।
अब बुवाले चाहिँ घर धन्दा गर्ने, खाना पकाउने, आमालाई खुवाउने, यताउति गर्ने गर्नुहुन्छ।
ए, भनेपछि घरायसीमै घरधन्दामै अब खेती किसानी गर्नुहुन्छ बुवा मम्मी।
हजुर।
भनेपछि चाहिँ अब हजुरले पढ्ने इच्छा चाहना हुँदाहुँदै पनि घरमा मम्मी बिरामी भइहाल्नुभयो, घरको आर्थिक अवस्थाले गर्दा पनि भने जति हजुरले पढ्न पाउनु भएन।
हजुर।
अब काठमाडौँ आउनु भएको छ, काठमाडौँमा चाहिँ कस्तो हुँदैछ त यो साङ्गीतिक क्षेत्रमा लाग्न कतिको सजिलो रहेछ, गाह्रो रहेछ?
सजिलो त यस्तै हो, बिरानो सहरमा दुःख लाग्छ, अप्ठ्यारो हुन्छ। पहिले चाहिँ मैले फाइनेन्समा काम गर्न लागेको थिएँ।
काठमाडौँ आए लगत्तै?
हजुर, फाइनेन्समा काम गर्न लागेको थिएँ। अनि त्यहाँ पनि भएन। पछि नै के कोठा भाडा तिर्न यताउति कति पुगेन।
किन भएन त?
त्यसैले अहिले चाहिँ जुनकिरी रोदीमा काम गर्न थालेको छु। अहिले चलिरहेछ जसोतसो जिन्दगी।
ए, भनेपछि फाइनेन्समा गरेको आफूलाई घर खर्च कोठा भाडा तिर्न गाह्रो भयो।
हजुर।
त्यसपछि चाहिँ अनि काठमाडौँ चाहिँ म गायिका बन्छु भनेर आउनुभयो कि या अन्य केही गर्छु भनेर आउनुभएको थियो?
गायिका पनि बन्छु, उतै पढ्छु भनेर आएको।
ए, भनेपछि सोचे जस्तो रहेछ काठमाडौँ या रहेनछ?
सोचेको जस्तो त छैन रहेछ नि।
हो। अनि हजुरलाई काठमाडौँमा साथ सपोर्ट गर्ने चाहिँ को हुनुहुन्छ त?
कोही पनि हुनुहुन्न नै।
कोही पनि हुनुहुन्न?
यहाँ कोठामा बस्नलाई चाहिँ सल्यानकै दिदी हुनुहुन्थ्यो, मिलेर बसेको उहाँ र म।
हजुर।
अनि यताउति उहाँले सघाउनुहुन्थ्यो। पछि चाहिँ अहिले उहाँ बिहे गरेर जानुभयो, अहिले चाहिँ एक्लै छु।
हजुर। अहिले चाहिँ एक्लै हुनुहुन्छ।
हजुर।
अनि हजुरलाई धेरै अब घरमा पनि आर्थिक अवस्था कमजोर रहेछ, दुःखै रहेछ र काठमाडौँ आएर पनि धेरै सङ्घर्ष गर्दैछु, एकदम दुःख छ भन्नुभएको छ। यो कुराहरू सेयर गर्दै गर्दा हजुर पनि निकै भावुक हुनुभएको छ।
दुःख लाग्यो, गाउँका दुःखहरू सम्झेर कस्तो मन दुख्यो, त्यही भएर।
नरुनु बहिनी, अब यस्तै हो, दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ काठमाडौँको ठाउँमा। अब म गायिका बन्छु भनेर आइसके पश्चात हजुरहरूलाई देखाउँछु भनेर आउनु भएको छ बुवा मम्मीलाई। र अहिले चाहिँ के भन्नुहुन्छ त, बुवा मम्मीले फोन गर्नुहुन्छ?
गर्नुहुन्छ, यतैबाट गर्नुपर्छ फोन।
हजुर।
अब कल गरेको फोन उठाउनुहुन्छ। अब बुढा भइसक्नुभयो, आमा लगभग के अरे 57 वर्ष हुनुभयो, बुवा चाहिँ 70 पुग्न थाल्नुभयो, 69 78 यस्तै पुग्नुभयो। यताबाट गरेको कल उठाउनुहुन्छ, राम्रोसँग गरिस् भन्नुहुन्छ।
अनि पढ्ने चाहिँ कतिको इच्छा छ त?
नरुनु बहिनी, नरुनु। बुवा मम्मीलाई धेरै सम्झिनु भयो।
हजुर। अनि काठमाडौँमा बस्न गाह्रो भयो मलाई, अनि पछि विदेश जाने योजना बनाएको।
ए, विदेश पनि जान थाल्नु भएको थियो?
अनि हजुर, मेडिकल गरेको, विदेश जाने योजना बनाएको भर्खरै। अनि आमा फेरि रुनुभयो विदेश जाने भन्दाखेरि।
अनि त्यही भएर क्यान्सल गर्नुभयो। कुन देश जान थाल्नु भएको थियो?
एउटा दिदी हुनुहुन्थ्यो, अनि उहाँ पनि जानुभएको थियो। अनि उहाँले जाम यस्तो गरौँ राम्रो हुन्छ भन्नुभएको थियो। अनि प्लान बनाएको थिएँ, मेडिकल पनि गरेको थिएँ,
के भयो, मेडिकल पास हुनुभएको थियो?
पास भएको।
ए, अनि अब के गर्नुहुन्छ अब? मम्मीले त नजानु नै भन्नुभएको रहेछ।
खै के गर्ने, आमाले विदेश नजा बरु बिहे गर भन्नुहुन्छ, के गर्ने।
अनि हजुर त यति मिठो गीत गाउनुहुन्छ, यस्तो मिठो स्वर छ, अनि अब यही क्षेत्रमै अगाडि बढ्छु, लागि पर्छु भन्ने छैन?
त्यस्तो त चाहना छ। अब यो क्षेत्रमा अगाडि बढ्न पनि अब लाइभ दोहोरी मात्रै गाएर पनि केही हुँदो रहेछ। आफूले फेरि गीत निकाल्नलाई पैसा चाहिन्छ, अनि त्यसैले म विदेश गएर गीत निकाल्ने पैसा कमाएर आएर केही गर्छु भन्ने हेतुले विदेश जान लागेको, आमाले जान दिनु भएन।
ए, भनेपछि अब विदेश नजानु होला बहिनी, अब स्वर छँदैछ, दोहोरी गाउन एकदम आउँछ हजुरलाई, राम्रो गाउनुहुन्छ, सबै दर्शकहरूलाई नि थाहा छ। हजुरको यो इच्छा चाहनालाई चाहिँ तमाम दर्शकहरूले हेर्दै हुनुहुन्छ भने हजुरको इच्छा पुरा गरिदिनको लागि दर्शकहरूले सक्दो सहयोग गरेर हजुरलाई अगाडि बढ्न चाहिँ केही सहयोग गरिदिनुहुन्छ कि भन्ने चाहिँ हामी आश गरौँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त, के अपिल गर्न चाहनुहुन्छ त?
अझै पनि माया गरिदिनु होला, मैले गाएको गीतहरू हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ बहिनी? अनि अहिले काठमाडौँको सङ्घर्ष अनि पहिले गाउँमा छँदा चाहिँ धेरै दुःख गरिसकेको छु मैले, गरेको हो भन्नुहुन्छ, अनि के भन्न चाहनुहुन्छ त अब?
दोहोरी साँझमा काम गरेर पैसा जम्मा गर्दै गीत रेकर्ड गर्नु पर्ला, गर्नु पर्ला भनेको, फेरि बहिनी के
हजुर।
त्यसको खै के भएको, अलिकति भारी बोक्यो भने, अलिकति दौड्यो भनेपछि त्यसको ब्लड बग्ने के किन त्यस्तो त्यस्तो समस्या भइरहेछ। दिदी यस्तो भयो भनेर फोन गरेर रोइहाल्छ, फेरि त्यसलाई पैसा पठाउनु पर्छ, फेरि अलिकति जम्मा भएको हुन्छ पैसा, फेरि उसैलाई पठाउनुपर्छ। औषधि खाँदा खाँदा निको हुन्छ, फेरि त्यस्तै भइहाल्छ, सताइरह बहिनीले।
ए, भनेपछि अहिले बहिनी पनि बिरामी हुनुहुन्छ पछिल्लो समयमा?
बहिनीलाई त्यस्तो छ। विदेश जान्छु भन्दा आमाले चाहिँ जान नदिने, यहाँ
मम्मीले जान दिए चाहिँ हजुर जान तयार हुनुहुन्छ र?
म जान चाहन्थेँ।
अब धेरै नरुनु बहिनी, अब हजुरलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि साथ सपोर्ट गर्नुहुन्छ होला। र अब चाहिँ धेरै रुनुभयो हजुर, अब चाहिँ दर्शकहरूलाई चाहिँ दोहोरी गाएर धेरैलाई हँसाउनु भएको छ, अब चाहिँ एउटा गीत सुनौ हजुरको आवाजमा।
थियो जीवन उचाइमा लान मन, धन कमाउन परदेशमा जान मन, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा। धन्यवाद।
किन यस्तो खालको गीत गाउनुभयो बहिनी?
यो गीत मलाई साह्रै मनपर्छ, त्यही भएर।
इन्द्रेणीमा कति जति दोहोरी गाउनुभयो अहिलेसम्म?
5वटा जति गाएको छ।
5वटा गाउनुभयो। को कोसँग गाउनुभयो?
छत्र दादासँग गाएको छु। सुरुमा मानसिंह दादासँग गाएको थिएँ, अनि युवराज दादासँग गाएको छु, यज्ञराज भट्टराई दादासँग गाएको छु, अनि अर्को चाहिँ एउटा भाइसँग गाएको छु।
हजुर। सबैभन्दा चाहिँ 5जना मध्येमा चाहिँ उहाँ दाजुसँग गाउँदा चाहिँ मलाई एकदमै मन परेको छ भन्ने कुन छ हजुरलाई मन परेको चाहिँ त्यो 5वटा दोहोरी मध्ये चाहिँ?
मानसिंह दादासँग चाहिँ राम्रो गाएको छु। गाउँदाखेरि आफ्नो अब मुड चाहिन्छ गाउँदा, अब अनेक अरू जतिखेर अनेक सोच चलिरहेको हुन्छ, तनाव भइरहेको हुन्छ, त्यो बेला चाहिँ राम्रो गाउन सकिँदैन।
ए भनेपछि मानसिंह दादासँग गाउँदा चाहिँ अलि आफूलाई गाउनको लागि अलि सजिलो भएको थियो।
हजुर।
अरूसँग गाउँदा चाहिँ किन त्यस्तो भयो त?
खै थियो होला केही अलिअलि तनाव, त्यही भएर राम्रो गाउन सके होइन जस्तो लागेको छ। हजुर।
तनाव भएर चाहिँ हजुरले सोचे जस्तो चाहिँ गाउन सक्नु भएन। हजुरलाई चाहिँ त्यो दोहोरी गाए मध्येमा चाहिँ एकदम मन परेको टुक्का चाहिँ?
मैले आफैले गाएको?
हजुर, आफैले दाजुहरूसँग दोहोरी गाउनुभएको।
मानसिंह दादासँग सानैदेखि लजाउने बानी हो, पूजा मगर सल्यानी नानी हो भनेको थिएँ, यो चाहिँ राम्रो लागेको छ।
ए ल, यो पनि सुनाउ न त ल, कुन भाकामा गाउनुभएको थियो?
हजुर।
दर्शकहरूले त हेरिसक्नु भएको छ, माया गरिदिनु भएको छ, अझ कतिपयलाई त थाहा नहुन सक्छ। यो हजुरको यो टुक्का सुने पश्चात फेरि इन्द्रेणी.कममा गएर हेर्नुहुनेछ। अहिलेलाई चाहिँ त्यो टुक्का गाउनु न त ल।
हजुर। सानैदेखि लजाउने बानी हो, पूजा मगर सल्यानी नानी हो, बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरहँ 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 लाग्यो, सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरहँ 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 लाग्यो। हजुर।
कति मिठो गाउनुहुन्छ है। हजुरलाई चाहिँ कस्ता खाले गीत गाउन चाहिँ अलि धेरै रुचाउनुहुन्छ?
लोकगीत गाउन रुचाउँछु, अलिअलि चाहिँ मनपर्छ आधुनिक गुनगुनाउँछु।
आधुनिक नै गाउनुहुन्छ?
हजुर, अलिअलि मन मात्रै परेको,
मन मात्रै परेर गुनगुनाउनुहुन्छ।
खासै गाउन चाहिँ जान्दिनँ। हजुर, मनपर्छ।
त्यसो भए आज हामीले आधुनिक गीत नै सुनाउ न त ल।
हस्, अन्जु पन्थ दिदीको गीत गाउँछु उहाँलाई सम्झिँदै। मलाई बाँसुरीले रुवायो।
हस्।
मलाई बाँसुरीले रुवायो, साइला नबजाऊ बाँसुरी, सम्झना आउँछ निष्ठुरी, सम्झना आउँछ बैगुनी, सम्झनाले चोली रुझायो, साइला नबजाऊ बाँसुरी, मलाई बाँसुरीले रुवायो।
मलाई बाँसुरीले रुवायो साइला नबजाऊ बाँसुरी। हजुर साइली भएको कारणले नि यो गीत मन पराउनु भयो कि क्या हो?
त्यस्तो चाहिँ होइन,
त्यस्तो चाहिँ होइन, हजुरलाई चाहिँ एकदम मनपर्छ त्यसैले चाहिँ गुनगुनाउनु भयो। अनि आधुनिक नि राम्रो गाउनु हुँदो रहेछ। अनि कतै क्लासहरू त लिनु भएको छैन?
छैन, मन त छ, पाएको छैन समय।
सिक्ने मन छ? समय पाउनु भएको छैन। समय मिल्यो भने चाहिँ सिक्नुहुन्छ।
हजुर।
अब के छ त योजना, कसरी अगाडि बढ्न पाए भन्ने छ त हजुरको मनमा?
खै हेरौँ अब के हुन्छ, सकेसम्म यसै क्षेत्रमा टिक्न मन छ, ठुलो गायिका बन्न मन छ।
सङ्घर्ष गर्दै जानु पर्यो, एक दिन अवश्य सफल भइन्छ बहिनी। अझै विगतलाई सम्झिँदा कस्तो हुँदो रहेछ बहिनी?
विगत सम्झिँदा त रुन मात्रै मन लाउँछ। बुवा आमा पनि बुढा भइसक्नु भएको छ, अनि आर्थिक अवस्थाको कारणले चाहिँ मैले पढ्न चाहिँ पाएन। काठमाडौँमा आफै पढ्छु भनेर आएँ, अनि सोचे जस्तो भएन। दोहोरीमा काम गर्न थालेको छु, खान कोठा भाडा तिर्न ठिकै हुन्छ। अहिले पछिल्लो समयमा चाहिँ इन्द्रेणीमा आएर गाउने अवसर पाएँ। गाइसकेपछि दर्शक श्रोताहरूले साह्रै माया गर्नुभएको छ, राम्रा राम्रा कमेन्ट गर्नुभएको छ, साह्रै खुसी लागेको छ। इन्द्रेणीलाई धेरै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीले गर्दा दर्शकहरू सामु चिनिने मौका पाएको छु धेरै थोरै मात्रामा। अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु दर्शक श्रोताहरूलाई। अनि अस्ति भाइको हात भाँचिएको थियो, त्यो अवस्थामा इन्द्रेणीले सहयोग गरेको थियो। धेरै धन्यवाद यिनलाई।
अनि अहिले भाइ सन्चो हुनुभयो?
सन्चो हुँदैछ।
ए, कता यतै काठमाडौँमै हुनुहुन्छ?
हजुर, मसँग बसेको छ।
ए, भाइ नै सानै हुनुहुँदो रहेछ।
हजुर। अनि भाइहरू सानै छन्। ठुली दिदी चाहिँ धेरै पहिलेको हुनुहुन्छ, लगभग माइली दिदीभन्दा 10-11 वर्षले अगाडिको हुनुहुन्छ। त्योभन्दा पछाडि एउटा दाइ जन्मिनु भएको अरे, अनि 6 वर्षको हुनुभएको थियो अरे, अनि बित्नु भएको। अनि पछि अर्को दाइ जन्मेको अरे, फेरि 6 वर्ष पुगेपछि फेरि बित्नु भएको अरे। अनि माइली दिदी जन्मेपछि चाहिँ हामी पछाडिका चाहिँ वर्षादे वर्षादे जन्मिएको।
ए, भनेपछि धेरैजना हुनुहुन्छ भाइ बहिनी?
हजुर, सबै 7 भाइना छ।
कतिजना? सबै सात बहिनी।
हजुर।
भनेपछि जेठी, माइली, साइली, हजुरमुनि पनि एउटा बहिनी हुनुहुन्छ।
हजुर, भाइहरू।
भनेपछि चार बहिनी हुनुहुन्छ, तिनजना चाहिँ भाइहरू हुनुहुन्छ।
हजुर, गाउँमा चाहिँ धेरै दुःख गरेँ, धेरै सङ्घर्ष गरेँ। अनि पढ्ने ठुलो इच्छा थियो, बुवा आमाले पढाउन नसकेपछि यहाँ आएको। यहाँ पनि धेरै दुःख रहेछ, फेरि पढ्ने मौकै नै पाएन। किन भनेपछि अब मभन्दा पछिका भाइ बहिनीहरूलाई मैले नै हेर्नुपर्छ। बुवा आमा त त्यस्तो बुढाबुढी हुनुहुन्छ, आँखा पनि राम्रोसँग देख्नुहुन्न क्या हो भन्ने लाग्छ।
बुवा मम्मीले?
अनि हजुर, मोबाइलमा नम्बर डायल गर्ने यस्तो सक्नुहुन्न आँखा नदेखेर, त्यस्तो हुनुहुन्छ।
ए हजुर,
अनि भाइ बहिनीहरूलाई पढाउनु पर्छ दोहोरी साँझको जागिरले।
धेरै पिर नगर्नु, अब यो जिन्दगी नै अब सङ्घर्षमय हो, अब सङ्घर्ष गर्दै जानुपर्छ। धेरै पिर नगर्नु होला, धेरै नरुनु होला, धेरै रुनु हुँदो रहेछ।
होइन, बोल्दाखेरि साह्रै त्यो गाउँको दुःख, आफूले भोगेका पीडाहरू सम्झिएर रुन मन लाग्यो।
रुन मन लाग्यो। बहिनी, इन्द्रेणी समाजमा गएपछि म यस्तो भन्थेँ, यस्तो कुराहरू राख्थेँ, यो सोधिदिए हुन्थ्यो दिदीले, यो कुराहरू उठाइदिए हुन्थ्यो भन्ने लागेको होला कतिपय कुराहरू।
हजुर,
मैले कतिपय कुराहरू त सोधेँ हजुरलाई, अझै मैले सोध्न छुटेका कुराहरू अनि इन्द्रेणी समाजमा गए पश्चात चाहिँ यो भन्थे भन्ने कुराहरू त केही छ अन्तिममा?
त्यस्तो त केही छैन, सबै भनिसक्यौँ जस्तो लाग्छ, सोधिसक्नुभयो जस्तो लाग्छ। दुःखका कुराहरू त धेरै छन्, सम्झिन चाहन्न, बोल्यो कि रुन मन लाग्छ। आमाको त्यो भाँचिएको खुट्टा बनाउँदा लागेको ऋण छ, त्यो तिर्न बाँकी छ।
कति जति छ?
3 लाख थियो। बहिनीलाई पनि आफैले उपचार गरिराख्नु परेको छ, भाइहरूलाई पढाइराख्नु परेको छ आफैले दोहोरी साँझमा काम गरेर। दर्शक श्रोताहरूले अरू दुःखमा परेकाहरूलाई पनि सहयोग गर्नु भएको छ, उहाँहरू भगवान् नै हुनुहुन्छ। यदि सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोला भन्न चाहन्छु।
हजुरलाई पनि हजुरको दुःखहरू धेरै छ, सुनिसक्नु भएको छ दर्शकहरूले, र उहाँहरूले अन्यलाई सहयोग गरे जस्तै मलाई पनि सहयोग गरिदिएदेखि केही सजिलो हुन्थ्यो कि अगाडि बढ्नको लागि, घर परिवारहरू चलाउनको लागि चाहिँ भन्ने चाहिँ छ हजुरलाई।
हजुर, दर्शकहरूले सहयोग गर्न चाहनुहुनेहरूले गरिदिएपछि अलि सहज हुन्थ्यो कि भन्ने लागेको छ। सबैभन्दा त्यो बहिनीलाई उपचार गर्न र आमाको त्यो ऋण तिर्न पाए मलाई पुगिहाल्थ्यो भन्ने लागेको छ। अलि सङ्घर्ष गर्न यो क्षेत्रमा अगाडि बढ्न सजिलो हुन्थ्यो कि भन्ने लागेको छ।
ए, भनेपश्चात चाहिँ मम्मीलाई उपचार गर्दाको खर्च र अनि अहिले बहिनीलाई उपचार गराइरहनु भएको छ, अझै पनि राम्रो हस्पिटलमा लिएर के हो के भएको हो राम्रोसँग चेक जाँच गराएर बहिनीलाई पनि उपचार गर्न पाए चाहिँ आफू चाहिँ अगाडि बढ्नको लागि अझै सजिलो हुन्थ्यो कि भन्ने लागेको छ हजुरलाई चाहिँ।
हजुर, आमालाई पनि त्यो प्यारालाइसिस भएको अनि निको त भयो, यता मुख यता बाङ्गिएको थियो, आँखा डेरा डेरा भइसकेको थियो कि प्यारालाइसिस लागेर।
हजुर
अनि त्यो त औषधि खाएर निको भयो, यो त आँखाभरि निको भयो, मुख पनि निको भयो, अलि सोझो भएको छ।
हजुर।
थुक्ने बेला यतातिर थुकिन्थ्यो कि त्यस्तो भएको थियो, अनि त्यो निको भएको छ। अहिले चाहिँ आमालाई पनि फेरि बेला बेला हात यस्तै भइहाल्ने क्या, यस्तै औँला भइहाल्ने, अनि फेरि जानुहुन्छ सुई लगाउनुहुन्छ, अलिकति औषधि खानुहुन्छ, फेरि यस्तै हुन्छन्, फेरि 1-2 महिनामा फेरि यस्तै भइहाल्छन्।
उपचार गर्दासम्म चाहिँ ठिक हुन्छ, त्यसपछि फेरि त्यही बल्झिहाल्छ।
हजुर, आमालाई पनि उपचार गरिरहेको छु।
बहिनी धरधरी रुनु भएको छ। मम्मी पनि बिरामी हुनुहुन्छ, बहिनी पनि बिरामी हुनुहुन्छ र भाइ बहिनी पनि सानो छन्, घरको आर्थिक अवस्था पनि त्यस्तै छ। काठमाडौँमा सङ्घर्ष गरिरहेको छु भनेर बहिनी एकदमै धरधरी रुनु भएको छ। दर्शकहरूले जति सक्नुहुन्छ उहाँलाई सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु मैले। र आजको बसाइमा चाहिँ पूजा बहिनीसँग यो विगतका कुराहरू, उहाँका दुःख सुखका कुराहरू गऱ्यौँ उहाँसँग र उहाँले धेरै विगतका कुराहरू कोट्याउँदै जाँदा उहाँ निकै भावनामा डुब्नुभयो र धरधरी रुनु पनि भएको छ। मलाई पनि रुवाइदिनु भयो, दर्शकहरूलाई पनि एकदमै नरमाइलो लागेको होला आजको बसाइ। जे जस्तो भए पनि एकदम सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला, जति सक्नुहुन्छ पूजा बहिनीलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। र आजको बसाइबाट चाहिँ क्यामेराम्यानमा मिलन सापकोटा सँगसँगै आजको अतिथि कलाकार र नवगायिका हुनुहुन्छ पूजा पुन मगर साइली सँगसँगै म खिमा रोका मगर पनि बिदा हुन चाहन्छु। नमस्कार।